राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको देशव्यापी हस्ताक्षर अभियानबारे प्रश्न उठ्न थालेपछि प्रवक्ता मनिष झाले त्यसको प्रतिवाद गरेका छन्। उनले पार्टीको अभियानलाई हतियार सङ्कलन नभई हस्ताक्षर अभियान र सङ्कलित रकमलाई घुस नभई स्वैच्छिक चन्दा भएको टिप्पणी गरे। सोमबार सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै झाले भने, हस्ताक्षर सङ्कलनको अभियान हो, हतियार सङ्कलन गरेको होइन। स्वेच्छाले चन्दा दिनुहुँदैछ, बिचौलियासँग घुस मागेको होइन। पार्टी सभापति एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने अहिले थुनामा छन्। रासोपाले यसलाई प्रतिशोध मानेको छ। यस विरुद्ध रासोपाले हस्ताक्षर सङ्कलन गरेको हो। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाटै असार 7 गते 20 पृष्ठको एक दस्तावेज प्रस्तुत गरेका थिए। हस्ताक्षर सङ्कलनको बारेमा उनले त्यही प्रस्ताव गरेका थिए, जस अनुरूप अहिले रासोपाले हस्ताक्षर सङ्कलन गरिरहेको छ। रासोपाको यो हस्ताक्षर अभियान विरुद्ध मुख्यतः सत्तासीन दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रश्न उठाइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले मौन समर्थन गरेको देखिन्छ।